सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। यसको मतलब कुनै पनि अमेरिकनले नेपालीलाई मार्यो भने कानुन लाग्दैन भन्छ। अनि यो देश अमेरिकनको हो, त्यही भएर हामी एमसीसी खारेज गर भन्छौँ। सरकारले उल्लेखित कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रतिक्रिया आलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। मान्छे मारे पनि क्षतिपूर्तिका लागि सरकार अब मौन बस्ने रे, 59 अर्बमा सेरेले देश बेच्ने रे। त्यसका लागि विरुद्धमा एमसीसी, एमसीसी। त्यही भएर हामीले यसमा विरोध जनाएका छौँ।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, राष्ट्रघाती एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन।
ल यसो साइडमा बस्नु। ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्रीले सन् 2017 साल सेप्टेम्बर 14 का दिनमा बिहिबारका दिन वासिङटन डिसीको सहरमा अङ्ग्रेजी भाषामा सम्पन्न गरेर यो सम्झौता ज्ञानेन्द्र बहादुर कार्कीले गरेका छन्। ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई मेरो आग्रह छ, यस्ता राष्ट्रघाती सम्झौता गरेर तपाईँ लोकतान्त्रिक पार्टीको नेता हुनै सक्नुहुन्न, तपाईँ अपराधी हो। हामी यसलाई खारेज गर्न चाहन्छौँ। एमसीसी प्रस्तुत सम्झौता कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। यो एमसीसी के हो? सरकारी संस्थान हो, अमेरिकाको सरकार हो, निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। नेपालमा अपराध जे गरे पनि अमेरिकालाई के हुने भयो? छुट हुने। निर्वाचन क्षेत्रमा अमेरिकन इन्डो पेसिफिकले भर्खरै एउटा बिल्डिङ बनाएको छ। यो फोटो कैलालीमा है। त्यस पछाडि तपाईँको यो फोटोमा देख्नुभयो यो ड्रेस, यो कहाँको ड्रेस हो? यो अमेरिकन आर्मीको ड्रेस। अमेरिकन आर्मीहरू ड्रेस सहित नेपाल छिरेर आइसके। अब यसको प्रमाण यहाँ हेर्नुहोस्, अमेरिकन एम्बेसीले भर्खरै आफ्नो विज्ञप्ति निकालेको छ। एम्बेसीले के लेख्छ यो हेर्नुहोस्, समयमै रक्तदान सुविधा उपलब्ध हुँदा धेरै जीवन बचाउन सकिने स्थिति बन्छ। अमेरिकन इन्डो पेसिफिक कमान्डको सहयोगमा नवनिर्मित सुदूरपश्चिम प्रादेशिक संरचना सेवा रक्त सञ्चार सेवा केन्द्रलाई नेपाल स्थित अमेरिकन मिसन अन्तर्गत डिफेन्स टिमले युएसआइडी नेपालका कार्य अधिकारी हालसालै हस्तान्तरण गर्नुभयो। यो धनगढीको पहिलो रक्तचार सेवा केन्द्र हो। यहाँ छ अमेरिकन इन्डो पेसिफिक कमान्डो भन्छ। यो अमेरिकन इन्डो पेसिफिक भनेको अमेरिकन सेना, अमेरिकन इन्डो पेसिफिक रणनीति हो। त्यसै गरी अर्को कुरा भन्छ अमेरिकन मिसन अन्तर्गत भन्छ, डिफेन्स भन्छ, रक्षाका मान्छेहरू नेपाल आइसकेका छन् र धनगढीमा शेरबहादुर देउवाले लुकाएर राख्नु भएको छ। यो फोटो नेपालका अहिले कोही पनि ठुला मिडियाले छाप्नसम्म हिम्मत गरेका छैनन्। नागरिकको अधिकारमाथि हनन नगर्नु होला प्रहरी साथीहरू हो। यो एमसीसी यदि लागू भयो भने तपाईँका पनि बालबच्चा सुरक्षित हुँदैनन्। त्यो भावनाले हामीलाई सहयोग गर्नुहोस्। हामी सहयोगको भावनाका साथ अगाडि बढ्न चाहन्छौँ।
हामी ढुङ्गा मुढा गर्न आएको होइन, हामी देश बचाउन आएको।
आज संसदको सचिवालयले कुनै पनि हालतमा एमसीसी दर्ता गर्नै पर्छ, एमसीसी दर्ता खारेज गर्नै पर्छ। हामी त्यसको लागि छौँ। हामी एकछिन बस्छौँ र देश साहब त्यसपछि हामी जान्छौँ है, हामी स्टप हुँदैनौँ। एमसीसी सम्झौता विश्वभरि छ भन्ने कुरा एउटा गरेका छन्, जुन कुरा गलत हो। एमसीसी सम्झौता भएका जम्मा देश भनेको 49वटा देशहरू छन्। त्यसमध्ये सम्झौता कार्यान्वयनमा रहेका देशहरूको सङ्ख्या जम्मा 8वटा देशले मात्र सम्झौता कार्यान्वयन गरेका छन्। सम्झौता कार्यान्वयन पुनः बन्द गरिएको देशको सङ्ख्या 24वटा छ। सम्झौता भएर पनि व्यवहारमा कुरा नमिलेर रोकिएको देशको सङ्ख्या 8वटा छ र एउटा सम्झौता रद्द गरेर अर्को सम्झौता भएको देशको सङ्ख्या 2वटा छ। बाँकी देशहरूमा परिमार्जन गरिएको वा परिमार्जन बदलेर अर्को सम्झौता भएको छ। नयाँ हस्ताक्षर भएको देश नेपाल मात्रै हो। एमसीसी अल्बानिया लगायत धेरै देशहरूमा, श्रीलङ्कामा भर्खर खारेज भएको छ र एमसीसीबाट ठुलो रकम आउँछ भनेर जनतालाई भरम पारिएको छ।
एमसीसीबाट अमेरिकन सरकारबाट पहिलो पटक 45 करोड 95 लाख र दोस्रो पटक 4 करोड 5 लाख गरी 50 करोड अमेरिकन डलर आजको मूल्य अनुसार 59 अर्ब 53 करोड 50 लाख रुपैयाँ छ। र यदि नेपाल सरकारले 13.5 करोड अमेरिकन डलर आजको मूल्य अनुसार 15 अर्ब 47 करोड 91 लाख रुपियाँ नेपाल सरकारले एमसीसीको खातामा हालिदिनुपर्छ र जम्मा 75 अर्ब 1 करोड 41 लाख आजको मूल्य अनुसार हुन्छ। र एमसीसी भन्दा बढी रकम एनसेलबाट उठाउन सकिन्थ्यो। जस्तै एनसेलबाट 152 अर्ब रुपैयाँ छ, जसको 62 अर्बको मुद्दा हामीले जितिसकेका छौँ, राज्यमा आजसम्म दाखिला भएको छैन। त्यो रकमबाट गर्न सक्छ। 4G घोटालामा गोकुल बास्कोटाले 12 अर्ब भ्रष्टाचार गर्नुभयो, त्यो निकाल्न सकिन्छ। त्यसै गरी ठुला व्यापारीबाट विद्युत महसुल मात्रै 10 अर्ब बाँकी छ, त्यो निकाल्न सकिन्छ। ठुला करदाताबाट उठ्नुपर्ने रकम करिब करिब 10 अर्ब बाँकी छ, त्यो उठाउन सकिन्छ। वाइट बडीबाट 5 अर्ब स्वयं प्रधानमन्त्री शेरबहादुर देउवा यसमा संलग्न हुनुहुन्छ। वाइट बडीमा उहाँको 5 अर्ब उहाँको सम्पत्ति बेचेर तिराउनु पर्थ्यो, 5 अर्ब बाँकी छ। सर्वोच्च अदालतको आदेशबाट पेनाल्टी स्वरूप करिब 1 अर्ब रुपियाँ उड्न बाँकी छ। त्यसै गरी महालेखा परीक्षकको बेरुजो फर्चेट गरिनुपर्ने 2046 सालभन्दा अहिलेसम्म 634 अर्ब रुपियाँ बाँकी छ, यानि कि 6 खर्ब। एमसीसी भन्दा 10,000 गुणा बढी पैसा उड्न बाँकी छ। यो पैसा उठाउनुको सट्टा अहिले चाहिँ तपाईँको 59 अर्ब 53 करोड 50 लाखमा देश बेच्न खोजिएको छ। त्यही भएर हामी भन्छौँ एमसीसी। अब यो एमसीसीको 73 पृष्ठ लामो सम्झौता हो। यो सम्झौता अनुसार जाने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलियम च्यालेन्ज कोअपरेसन बीच सम्पन्न मिलियम च्यालेन्ज कोअपरेसनको छ। त्यसरी चाहिँ यहाँ ज्ञानेन्द्र बहादुर कार्कीजीले सम्झौता गर्नुभएको छ। यसका प्रत्येक धाराहरू यो राष्ट्रको हित विपरीत छन्, यो मुलुकको हित विपरीत। यसमा ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्रीले 2017 साल सेप्टेम्बर 14 का दिनमा बिहिबारका दिन वासिङटन डिसीको सहरमा अङ्ग्रेजी भाषामा सम्पन्न गरेर यो सम्झौता ज्ञानेन्द्र बहादुर कार्कीले गरेका छन्। ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई मेरो आग्रह छ, यस्ता राष्ट्रघाती सम्झौता गरेर तपाईँ लोकतान्त्रिक पार्टीको नेता हुनै सक्नुहुन्न, तपाईँ अपराधी हो। हामी यसलाई खारेज गर्न चाहन्छौँ। त्यसै गरी एमसीसीको एउटा हैसियतको कुरा छ। दफा 6 को 8मा एमसीसीको हैसियत बनाएको के हो भन्ने कुरा म पढेर सुनाउँछु। एमसीसी प्रस्तुत सम्झौता कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। यो एमसीसी के हो? सरकारी संस्थान हो, अमेरिकाको सरकार हो, निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। नेपालमा अपराध जे गरे पनि अमेरिकालाई के हुने भयो? छुट हुने भयो, गर्दैन। सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। यसको मतलब कुनै पनि अमेरिकनले नेपालीलाई मार्यो भने कानुन लाग्दैन भन्छ। अनि यो देश अमेरिकनको हो, त्यही भएर हामी एमसीसी खारेज गर भन्छौँ। सरकारले उल्लेखित कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रतिक्रिया आलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। मान्छे मारे पनि क्षतिपूर्तिका लागि सरकार अब मौन बस्ने रे, 59 अर्बमा सेरेले देश बेच्ने रे। त्यसका लागि विरुद्धमा एमसीसी, त्यही भएर हामीले यसमा विरोध जनाएका छौँ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ। खुट्टामा गएर ढोक गरेको छ, गोर्खालीको बेइज्जत गरेको छ। त्यही भएर बेइज्जतीहरूलाई देश निकाला गरौँ गरौँ, यो बेइज्जत गरेका छन् एमसीसीको। हामीले एमसीसी त्यत्तिकै विरुद्धमा भनेका होइनौँ। भर्खरै मात्रै भर्खरै साथीहरू हो, यो एउटा फोटो हेर्नुहोस् तपाईँ, म तपाईँलाई फोटो देखाउँछु।
आयो ठुलो पछाडि आयो फोटो।
आयो, देख्नु भएको छ यो बिल्डिङ शेरबहादुर देउवाजीको निर्वाचन क्षेत्रमा अमेरिकन इन्डो पेसिफिकले भर्खरै एउटा बिल्डिङ बनाएको छ। यो फोटो कैलालीमा है। त्यस पछाडि तपाईँको यो फोटोमा देख्नुभयो यो ड्रेस, यो कहाँको ड्रेस हो? यो अमेरिकन आर्मीको ड्रेस। अमेरिकन आर्मीहरू ड्रेस सहित नेपाल छिरेर आइसके। अब यसको प्रमाण यहाँ हेर्नुहोस्, अमेरिकन एम्बेसीले भर्खरै आफ्नो विज्ञप्ति निकालेको छ। ए अमेरिकन एम्बेसीले के लेख्छ यो हेर्नुहोस्, समयमै रक्तदान सुविधा उपलब्ध हुँदा धेरै जीवन बचाउन सकिने स्थिति बन्छ। अमेरिकन इन्डो पेसिफिक कमान्डको सहयोगमा नवनिर्मित सुदूरपश्चिम प्रादेशिक संरचना सेवा रक्त सञ्चार सेवा केन्द्रलाई नेपाल स्थित अमेरिकन मिसन अन्तर्गत डिफेन्स टिमले युएसआइडी नेपालका कार्य अधिकारी हालसालै हस्तान्तरण गर्नुभयो। यो धनगढीको पहिलो रक्तचार सेवा केन्द्र हो। यहाँ छ अमेरिकन इन्डो पेसिफिक कमान्डो भन्छ। यो अमेरिकन इन्डो पेसिफिक भनेको अमेरिकन सेना, अमेरिकन इन्डो पेसिफिक रणनीति हो। त्यसै गरी अर्को कुरा भन्छ अमेरिकन मिसन अन्तर्गत भन्छ, डिफेन्स भन्छ, रक्षाका मान्छेहरू नेपाल आइसकेका छन् र धनगढीमा शेरबहादुर देउवाले लुकाएर राख्नु भएको छ। यो फोटो नेपालका अहिले कोही पनि ठुला मिडियाले छाप्नसम्म हिम्मत गरेका छैनन्। यो अस्पताल सहितको फोटो आइसकेका छ। ल हेर्नुहोस्, यो फोटो देख्नुभयो? यहाँ पछाडि अमेरिकन आर्मीहरू पुरै ड्रेस लगाएर बसेका छन्। यहाँ हाम्रा नेपालका एकजना नेपाली टोपी र ढाका टोपी र कपडाको पनि बेइज्जत गरिरहेका छन्। यो अमेरिकन सेनाहरू नेपाली भूभागमा, यो धनगढीमा हो। यो अस्पताल यस्तो छ यहाँ, म तपाईँलाई ल हेर्नुहोस्, यो नेपाल आइसकेका छन्। अमेरिकन एम्बेसीले आधिकारिक रूपमा इन्डो पेसिफिक रणनीति हो भनेर बताइसकेका छन्।
यो चाहिँ केही दिन पहिलाको तस्बिर हो।
केही दिन पहिलाको, आज 3-4 दिन भयो। तर मुल्लारका मिडियाहरू यसलाई छाप्न पनि डराइरहेको अवस्था छ। यी हेर्नुहोस्, यो ड्रेस चाहिँ कहाँको रहेछ, कुन देशको रहेछ? यो अमेरिकन ड्रेस होइन, यो धनगढीमा हो, अमेरिकन सैन्य ड्रेस सहित। माइती संसदको सचिवालयमा दर्ता गरिसकेको छ। यो चाहिँ सङ्घीय संसदको यो छाप हो। यसमा चाहिँ सङ्घीय संसदको सचिवालय उपसचिव सञ्जय दाहालले दर्ता गरिसक्नु भएको छ। एमसीसी विरुद्धको ज्ञापन पत्र म पढेर सुनाउँछु, सबै साथीहरूले यसलाई सुनिदिनु होला। एकछिन उठेर पढौँ है यसलाई। एकपल्ट फेरि तालीले स्वागत गरौँ। संसदको सचिवालयमा दर्ता भइसकेको छ। सम्मानित सभामुखज्यू, सङ्घीय संसदको सचिवालय सिंहदरबार काठमाडौँ ज्ञापन पत्र सम्बन्धमा नेपाल सरकार र अमेरिकन संस्था एमसीसी का बीचमा 77 पृष्ठ लामो सम्झौतामा भएका केही बुँदाहरूमा भएका केही आपत्तिजनक शर्तहरूले नेपालको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता र नागरिक स्वतन्त्रता, राष्ट्रिय सुरक्षाका केही विषय राष्ट्रघाती कदम हुने भन्ने हाम्रो नेपाल हामी नेपाली अभियानको ठहर भएको हुँदा यो सम्झौताप्रति हामी गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो नेपाल हामी नेपाली अभियानले 2076 साल माघ महिनामा एमसीसी सम्झौताका विषयमा नेपालका 68वटा जिल्ला र विदेशमा 34वटा देशमा रहेका नेपालीहरूबाट लगभग 78 लाख नेपालीहरूको अभिमत हस्ताक्षर सङ्कलन गरी राष्ट्रिय मानवाधिकार आयोग मार्फत संसद सचिवालय सिंहदरबारमा बुझाएका थियौँ। आम नागरिकको भावनाको सम्मान गर्दै गर्दै नेपालको समग्र हितमाका पक्षमा काम गर्नका लागि नेपाली जनताले मतदान गरी पठाएका माननीय सांसदज्यूहरूलाई राष्ट्रको हित तथा नागरिकको हित विपरीत निर्णय गर्ने नैतिक अधिकार हुनु हुँदैन भन्ने कुरामा आम नेपाली नागरिक सचेत छन्। हाम्रो बुझाइमा नेपाल र नेपालीहरूको समग्र हित एवं विकासका लागि नेपाल सरकारले भ्रष्टाचारलाई अन्त्य गर्न, आयकर एवं लाभकर छलीलाई पूर्ण रूपमा अन्त्य गरी पारदर्शिता र जवाबदेहितालाई पुनः पालना गर्ने कुरामा ध्यानमा राखी काम गर्न सकेमा हाम्रो देशको साधन स्रोतको उचित प्रयोग प्राप्त हुन्छ भन्नेमा हाम्रो अभियान ठहर गर्दछ।
एमसीसी परियोजनाबाट प्राप्त हुने 50 करोड अमेरिकन डलर बराबरको रकम हाल नेपालमा काम गर्दै आएको एनसेलबाट प्राप्त हुने लाभ कर नै काफी हुने प्रमाणित भइसकेको कुरा प्रमाणित गरिदिएको छ। नेपाल सरकारले विदेशी दातृ निकायहरूबाट सहयोग लिनु पर्दछ, तथापि लिएका सहयोग वा ऋण नेपालको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता र नागरिक स्वतन्त्रता सुरक्षाको लगायतको प्रतिकूल हुनु हुँदैन भन्नेमा हाम्रो मान्यता रहेको छ। त्यसैले नेपाली जनताको चाहना भावना विपरीत हाल संसद सचिवालयमा दर्ता भएको एमसीसी सम्झौता अविलम्ब तत्काल खारेजका लागि सम्माननीय सभामुखज्यूलाई यसै ज्ञापन पत्रद्वारा सचेत एवं ध्यानाकर्षण गराउन चाहन्छु। आशा छ सम्माननीय सभामुखज्यूले नेपाली नागरिकको भावनाको उच्च सम्मान गर्नुहुनेछ भन्दै हस् धन्यवाद। हाम्रो नेपाल हामी नेपाली अभियान हामीले दर्ता गरिसकेको छ।
सर, थोरै भनिदिनुहोस्, तपाईँ माइती घरमा हुनुहुन्छ अहिले पनि, तपाईँहरू सिंहदरबार जान खोज्दै हुनुहुन्थ्यो, प्रहरीले चाहिँ हामी स्कटिङ गरेर लान्छौँ तपाईँलाई पनि भनिरहनु भएको थियो, यता ल्याएर घेराबन्दीमा राख्नु भएको थियो, दर्ता कसरी भयो?
हाम्रो एउटा टिम पहिले दर्ताका लागि अघि नै गइसकेको थियो। हामीलाई पहिल्यै थाहा थियो कि प्रहरीले हामीलाई दर्ता गर्न दिँदैन, त्यो भएर हामीले हाम्रो एउटा टिम चाहिँ दर्ता गर्न पहिले गइसकेको थियो, त्यो टिमले दर्ता गरेर फर्किसकेको अवस्था,
प्रहरीहरू चाहिँ तपाईँहरूलाई रोक्नतिर लाग्यो र अर्को टिम चाहिँ दर्ता गर्नतिर लाग्यो।
अर्को टिम चाहिँ दर्ता गरेर फर्किसकेको। अनि त्यो भएर यो दर्ता भइसकेको छ र सम्पूर्ण नागरिकलाई मेरो आग्रह के छ भने कुनै पनि दल र पार्टीभन्दा माथि उठेर एमसीसीको विरुद्धमा देश व्यापक एकजुट हुन अनुरोध छ। हरेक नागरिक, हरेक पार्टी, हरेक सङ्गठनका मान्छेहरू एकजुट बनाऊ, राष्ट्रघाती एमसीसीलाई खारेज गरौँ। यदि यो एमसीसी लागू भयो भने भोलि हाम्रो देशको स्वाभिमान, हामीहरू कोही पनि यो देशमा तपाईँको सुरक्षित रहँदैन। चाहे त्यो आर्मी होस्, चाहे त्यो प्रहरी होस्, चाहे त्यो पत्रकार होस्, चाहे कुनै व्यवसायी हो, कोही पनि सुरक्षित हुँदैन। अमेरिकाले यहाँ आफ्नो सेना झारेर मुलुकका हरेक नागरिकलाई दबदबामा राखेर मुलुकको हित विपरीत काम गरेर जातीय दङ्गा फैलाएर मुलुकमा बमै बम पड्काएर अफगानिस्तानको जस्तो हालत गरिदिन्छ भन्ने कुरामा हामी कटिबद्ध भएका छौँ र हामी विश्वस्त भएका छौँ। त्यो भएको हुँदाखेरि सम्पूर्ण नागरिकलाई हाम्रो अविलम्ब के छ भने एमसीसी विधेयकलाई संसदबाट कुनै पनि हालतमा खारेज गर्नका लागि देशका प्रत्येक नागरिकहरू एकजुट बन्नुहोस्। आफ्नो आफ्नो क्षेत्रका माननीय सांसदहरूलाई एमसीसीका विरुद्धमा जागरुक गर्दै विभिन्न दल पार्टीहरू जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, सबै एकजुट बन्नुहोस्। एमसीसी पहिलो पटक संसदको सचिवालयमा खारेजका लागि दर्ता भइसकेको छ र यसका लागि अब खारेज गर्नका लागि सम्पूर्ण देशभरिका युवा साथीहरू, नागरिकहरू, पार्टीका मान्छेहरू, नागरिक समाजका अगुवाहरू सबै एकजुट हुन हामी हार्दिक अपिल गर्छौँ। हस्, जय नेपाल, धन्यवाद।
तपाईँहरू समूहको थोरै समूहमा हुनुहुन्छ, के आशा गर्नुहुन्छ?
यो थोरै समूह तपाईँले देख्या हो भने तपाईँहरूले आमसभा हेर्नु भएको छैन? नेपालका जनताको मत थाहा छैन? के माइतीघर मण्डलामा आएका जनता मात्रै जनता हुन् र नेपालभरि बस्ने जनता जनता होइनन् र? के तपाईँको झन्डा बोक्ने मात्र मान्छे जनता हुन्? यो देशको म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो देशको जनसङ्ख्या कति छ? 2 करोड 62 लाख छ करिब करिब। अघिल्लो सेन्सस अनुसार 2 करोड 62 लाखमध्ये 80 लाखले मात्र भोट हाले करिब करिब, होइन? 80 लाखले मात्र भोट हाले। अनि के ती 80 लाख मात्र जनता हुन्, बाँकी जनता होइनन्? नेपालमा तमाम नागरिक एमसीसीको विरुद्धमा छन् र पार्टीभित्र भएका मान्छे पनि कोही पनि समर्थनमा छैनन्। केही सीमित नेताहरू बाहेक त्यही पार्टीका कार्यकर्ताहरू पनि सबै एमसीसीको विरुद्धमा छन् र यी विरुद्धमा हुनु पनि पर्छ, किनभने यो एमसीसीले भोलि तपाईँको पार्टी, मेरो पार्टी, अर्काको पार्टी बचाउँदैन। सबभन्दा ठुलो कुरा मुलुक हो, मुलुक बच्यो भने राजनीति गर्ने हो। त्यही भएर सबै एकजुट बन्नु
तपाईँहरू जस्तै अरू सङ्गठन पनि यो एमसीसीका विरुद्धमा लागेको छ, तपाईँहरू एकजुट हुनु गर्नु भएको छ कि छैन?
धेरै राम्रो कुरा। सबै एकजुट भएर जसले जहाँबाट सकिन्छ गरिराखेका छन्।
समन्वयन के छ?
हामी जस्तै सङ्गठन भन्दा पनि व्यक्तिले पनि गरिराखेका छन्। सबैलाई यसलाई साथ र समर्थन गर्नुपर्छ। हरेक ठाउँबाट नागरिक एकजुट बन्नुपर्छ भन्ने हाम्रो धारणा छ।
जस्तो तपाईँको यो प्रस्तावमा नि जस्तो त्यो एमसीसीको कुनै बुँदाहरूलाई संशोधन गरेर पास गर्ने भन्ने छ कि या टोटली खारेज नै हो?
होइन, एमसीसी सदनबाट टोटल खारेज हुनुपर्छ। पास भयो भनेपछि मन्त्रालयबाट पास हुने हो। यदि बुँदालाई अनुमोदन गरे पनि मन्त्रालयबाट हुने हो कि सदनबाट होइन?
जस्तो त्यो बुँदालाई चाहिँ संशोधन गरेर पास भयो भने त्यसमा तपाईँहरूको।
सदनबाट पनि हुँदैन। सदनबाट किन हुँदैन भने सदनबाट यदि पारित भयो भने यो कानुन बन्छ, कानुन बन्न दिनु हुँदैन। यो मन्त्रालयबाट पारित
कसै कसैको भनाइ छ युएसएडबाट आयो भने अझ राम्रो हुन्छ भने तपाईँ त्यसको समर्थन?
होइन। युएसआइडी पहिला एमसीसी अमेरिकाको राष्ट्रिय निगम हो, सरकारी निगम हो, यो एनजिओ होइन नि त। धेरै मान्छेले एनजिओ भन्ठानेका छन्, यो एनजिओ होइन नि त, यो सरकारी संस्थान हो। सरकारी संस्थान अमेरिकाको एउटा अन्त्य हुनुपर्छ। यो इन्डो पेसिफिक रणनीति हो।
राष्ट्रघाती एमसीसी खारेज गर, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, राष्ट्रघाती एमसीसी चाहिँदैन।
हामीलाई मान्नु छ प्लिज सर, तपाईँलाई हामी लान्छौँ त उता नै।
दर्ता दिनुहोस्।
जबरजस्ती नगरौँ सर, जबरजस्ती नगरौँ न, उता जाउँ, उहाँ जाउँ, उहाँ जाउँ।
उता।
नागरिकको अधिकारलाई चाहिँ कुण्ठित नगर्नु है तपाईँहरूले।
नागरिकको अधिकार र दर्ता गर्ने काम त गर्न दिनुहोस् न।
नागरिकको
पारिपट्टि जाउँ, पारिपट्टि।
नागरिकको अधिकारलाई कुण्ठित नगर्नु।
पारिपट्टि जाउँ, पारिपट्टि।
खारेज गर, खारेज गर।
जान खोजेको होइन, तपाईँहरूले उताबाट यता जानु भन्नुभयो, त्यो देश साहबले किन समातेर लिएर जान्छ त? हामीले के गरेका छौँ? हामीले के गरेका छौँ?
राष्ट्रघाती एमसीसी देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, राष्ट्रघाती एमसीसी चाहिँदैन।
ठिक छ, तपाईँहरू अघि नै किन हिँड्नुहोस् भने त समन्वय गरेर गर्ने हो नि त।
अधिकारलाई जबरजस्ती गर्न पाइँदैन। यो मुलुक सबैको हो। तपाईँहरू हाम्रो तलब भत्ता खाएर बस्नु भएको छ।
एमसीसी खारेज गर,
एमसिसी मुर्दाबाद,
एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
राष्ट्रघाती एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
राष्ट्रघाती एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देश बेच्न पाइँदैन।
एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। राष्ट्रघाती एमसिसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती एमसिसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
एमसिसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
देश बेच्न पाइँदैन।
एमसिसी चाहिँदैन।